पाम्चोकको एउटा चाहिँ बाँसबटे भन्ने ठाउँ एउटा चाहिँ टोलबाट मैले आफ्नो बाल्यकाल सुरुवात गरेँ। सुरुवात गर्ने क्रममा परिवार ठुलो, हामी 4 दिदी बहिनी 2 भाइ, बुबाको एउटा सरकारी पियन जस्तो पदमा बुवाले एउटा चाहिँ काम गरेर हामी 6जना परिवार हुर्काउनु पर्ने र मम्मी पनि त्यसमा गर्दाखेरि 7 बुवा 1 8। बुवाको जुन एउटा चाहिँ जिम्मेवार थियो परिवारप्रति, र त्यति बेलामा मलाई लाग्थ्यो सानो छैन्जेल सँगैका साथीहरूले स्कुलमा क्यान्टिनमा चाउचाउ, बिस्कुट, दालमोट, चिउरा जे हुनुहुन्छ उहाँहरूले खाइरहँदाखेरि हामीले कहिले पनि त्यो दिन चाहिँ हामीले चाहिँ सहजै त्यो कुराहरू पाएनौँ भनौँ न। जब मैले 2, 3, 4, 5 कक्षासम्म पढ्ने बेलासम्म पनि मैले खाजाको लागि जहिले नै सङ्घर्ष गर्थेँ। Not only me, मेरो परिवारको सम्पूर्ण सदस्य। जब हामी दिदीबहिनीले चाहिँ धेरै नै स्ट्रगल गऱ्यौँ, भाइहरूलाई चाहिँ हामीले त्यो कुराहरूलाई चाहिँ मिनिमाइज गर्ने कोसिस गऱ्यौँ हामी, किनकि परिवार ठुलो, परिवारमा बुवाले मात्रै एउटा कमाउने, कमाउन पनि कस्तो हुने भने 4जनालाई पढाउँदाखेरि 2जना फेरि थपिँदा 6जना भयो र 6जना भइसके पछाडि सबै जिम्मेवारी बाबालाई पर्न जाँदाखेरि हामीले कहिले पनि बुवा मलाई खाजा खाने पैसा दिनु न, मलाई जुत्ता किन्ने पैसा दिनु न, मलाई जर्सी किन्ने पैसा दिनु न, मैले कहिले पनि भने।